रेडी छौ?
या, I'm ready.
ल, म तिमीलाई के कुराहरू भन्छु प्याराग्लाइडिङको है, दिमागमा राख्ने। टेकअपमा आज हावा कम छ हो, हावा कम भएपछि के हुन्छ, हाम्रो फ्लाइट तानेर सजिलो उड्दैन, तर हामी दौडिनुपर्छ मजाले।
हजुर।
जबसम्म आकाशमा उडिने तबसम्म दौडिनु पर्यो। तिमी अगाडि हुन्छ, म पछाडि हुन्छु हो। मैले तिमीलाई एक दुई कदम अब दौड भनेपछि दौड त दौडिने है, यस्तै तान्छ तर बस्दिनु भन के, खुट्टा बस्नु फुल पावर, घोडा दौडे जस्तै दौडिने।
ओके दाइ।
ल
अझै त्यो चौतारामा देखियो होइन, 20-25 मिनट लाग्छ।
देख्यौ, सब जिपिएसदेखि लिएर सब चलाउनु पर्छ। क्याप खोल।
क्याप।
अहिले पछि हेलमेट खोलेर हान्नु ल दाजुभाइको फोटो।
ओके दाइ।
है।
क्याप चाहिँ के हो नि, कहाँ राखिदिनु त?
क्याप अहिले म राखिहाल्छु नि तिम्रो
खाजा खाएर आउनुभयो माथि।
टाइट भयो, टाइट भयो,
ठिक छ, ठिक छ।
ठिक छ।
सुत्दिनँ दाइ म।
आनन्दले पुरै निदाऊ मेरो भाइ, स्लिपिङ इन the sky. भाइ किन ए पर्मिट कहाँ हो भाइको अवस्था?
6
6
5 4।
5 4।
आकाशमा उड्दैछौँ है, आकाश फ्लाई हुँदैछ, फ्लाई हुँदैछ, फ्लाई।
ओए, हजारको चस्मा हो यो?
पढ्नु नै आएको कस्तो दामी दामी दिदी हेर्नु।
अब यहाँ आनन्दले सुतिन्छ। दाइहरू चाहिँ उता उता पुग्नुपर्छ यार। So I have to catch them. So welcome back to my vlog. Pokhara आएर त हामी सुत्दा यस्तो डेन्जर भयो। सो त्यहाँ छ फेवाताल, यहाँ छु म। सो म अलमोस्ट रेडी भइसकेँ, अब फ्लाइ हान्न जानु पऱ्यो। लिन आउँदै हुनुहुन्छ अरे दाइले। कडा छ। अब चाहिँ फ्लाइ हान्न जानुपर्ने हुन्छ प्याराग्लाइडिङको लागि माथि। दाइले उडाउनुहुन्छ, पाइलट हामीले चिने दाइ हो। अब जाउँ, रेडी हौँ। हाम्रो गाडी चाहिँ एयरपोर्टतिर पुगेछ। सो ड्याड्स र म चाहिँ ट्याक्सीमा। कति टाइम लाग्छ त हामीलाई यहाँबाट माथि पुग्न?
माथि जान लाग्छ आधी घन्टा बेसी लाग्छ होइन गुरुजी?
दादा के छ? ठिक छ। ल रन्केर जाऊँ त यार, म त कुर्दा कुर्दा वा भयो भयो, दिनै बिग्रिन लागिसक्यो।
मेरो दाइ यहाँ, मेरो अनिल दाइ, मेरो पाइलट दाइ, ड्याड्स हाई गरिदिनु न यहाँ।
त्यहाँ बुद्ध उड्दै ड्याडी त आइ गरिदिनु न। हजुर, अब गएर च्याप्प उड्ने हो भाइ।
दाइ हामी उठ्ने हो नि त अब।
पहिला अब जाउँ, पहिला अब उड्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरो भइसक्यो।
ट्याक्क हो र?
क्लाउड ओभर डेभलप भइसकेको छ, तर मलाई जहाँसम्म लाग्छ अब त्यहाँ संस्था गएर सोधेपछि माथि कस्तो छ ट्याक्क त्यो डिसिजन लिएर बल्ल हिँड्ने।
अँ हुन्छ दाइ।
अहिले हो त नि म आएको आएर फोन हानेको आमा होटललाई ननाने मैले
म त फेरि सुध्या सुध्या भएछ, डाइलग हान्न आएर बुढाहरूले।
त्यही गर्छ ट्याक्कै जरेबरमा के ड्याड त्यो के ड्याडलाई नि उडाइदिने सँगसँगै हालेर बाँधेर
ल जाउँ अब जाउँ।
म उड्ने भए त उहिले उड्थ्यो नि।
होइन, ड्याडलाई नि यसो उडाइदिनु पर्छ कि बाँधेर।
आया।
तिमीलाई चाहिँ कुर्सी राख्ने, दादालाई चाहिँ डोरीले झुन्डाइदिने कि। दादाले त ओए सन मलाई तान।
आफूलाई भन्दा अरूलाई कसैलाई भर लाग्दैन।
त्यो त राम्रो हो ड्याड, तर अहिले तपाईँ जहाँ जहाँ बस्नुभएको छ नि त्यो चाहिँ फेरि अरूकै भरमा हुनुहुन्छ क्या तपाईँ, त्यो पनि फेरि मान्नु।
कहाँ अरूको भरमा छ अहिले?
ल कहाँ छ
ए ट्याक्सीमा।
ड्याड पुरै निदा बस्छन् कि
आया। तर तपाईँलाई पोखरामा नचिने मान्छे त कमै होला त है ड्याड्सलाई।
ड्याडलाई? ए उहाँ हाम्रो ड्याडी त अनि पुरै
तर पोखरामा नि मान्छे हराउने रहेछ हौ दाइ।
हो। फर्स्ट टाइम हो र?
म त हिजो फर्स्ट टाइम भन्दा नि म पहिला ट्रेकिङ गर्दा चाहिँ बस्ने, वान नाइट स्टे, अनि फेरि भोलिपल्ट गइहाल्थेँ नि त।
झोलै झारेन तिनीहरूले, के हो? अफिसमा फेरि फ्लाइट आएछ। अब यहाँबाट सट्ट युटर्न हान्नु त। बाइक आएँ। त्यहाँपछि उस बनाउनु पर्छ नि त, लेटर बनाउनु परेन, झोला हाल्नु पऱ्यो, क्यामेरा लिनु पऱ्यो। अनि त्यहाँबाट
क्यामेरा त तपाईँकोबाट बबाल आउँछ नि त।
मेरो छ बाबु, अब तिमी चाहिँ अस्ति भोलि भयो, भोलि पर्सि किन भन्नु मेरो आइसक्छ क्यामेरा। एउटा ल, ड्याड म भन्छु।
ल, अफिस यहाँ अरे दाइको।
सिस्टम छ नि फेरि हाम्रो कहाँ, त्यो सिस्टम हिँड्ने हिँड्दैन। खाने पानी खाने तिमी?
बोर्डिङ चाहिँ यहाँबाट?
स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ बोर्डिङ। त्यहाँबाट।
तरिका सिकाउन पाइन्छ। उड्न सजिलो छैन रहेछ। गाह्रो रहेछ दाइ, गाह्रो। भरे अनि च्वास भइहाल्यो भने त, होइन दाइ? भरे केही भइहाल्यो भने त टेन्सन हुन्छ त।
ड्याडी, उहाँ हेर्नु न, पुरै लाइभ भइरहेको छ भिडियो, तपाईँ कहाँ?
हामी चाहिँ एकदम अब आकाशमा उड्दैछौँ है, आकाशमा। फ्लाइ हुँदैछ fly.
Daddy, good morning. कहाँ हो निदाएर?
यही माथिबाट होइन दाइ?
अँ। पहिले यहाँबाट, अहिले उता हो।
ए, उताबाट पो भयो नि? हजुर। अझै उता जानुपर्ने हुन्छ।
नानी तिमी बस।
आया। अलिकति सास अड्केको अवस्था। जिन्दगीमा यस्तो एक्सपिरियन्स पनि गर्नु पर्दो रहेछ दाइ। ड्याडी, कस्तो हुँदैछ तपाईँलाई?
एकदम गुड हुँदैछ सन।
ड्याडी त कोक छ नि फेरि।
आइया, उड्ने म, मलाई पुऱ्याउन चाहिँ मेरो ड्याडी आउनु भएको छ, दाइ आउनु भएको छ, मेरो दाइ पाइलट। तपाईँहरू पोखरा आउनुभयो भने चाहिँ Course मेरो दाइलाई सम्झिनु होला।
Yes, of course.
विथ डिस्काउन्ट होइन त दाइ?
डिस्काउन्टमा चाहिँ फ्लाइटमा 15 मिनट बढी।
यस।
अहिलेको मिनट, अहिलेको उसमा चाहिँ डिस्काउन्ट चाहिँ अलिकति हुन्छ।
हजुर। त्यो भने त्यो नि डिस्काउन्टै हो नि, अलि टाइम बढी फ्लाइट गरेपछि त, होइन दाइ? एकचोटि त झन्झट भयो दाइ है। तर पोखरामा प्याराग्लाइडिङको लागि चाहिँ पाइलटले आफ्नो मान्छे उडाउनलाई, कम्प्लिमेन्ट्री उडाउनलाई चाहिँ धेरै इन्क्वायरी हुँदो रहेछ दाइ।
इन्क्वायरी हुन्छ अब, के गर्ने, गाह्रो छ।
तर यो अलि ट्रस्टवर्थी चाहिँ भएन क्या। तपाईँलाई कस्तो सिधो भन्दा क्या अप्ठ्यारो लाग्यो मलाई अब। दाइले चाहिँ पैसा लिएर उडायो भनेर चाहिँ बोर्डिङै नदिन खोजिरह्यो, बोर्डिङ पास। ल जाउँ।
साइनो साइनो के छ, कहाँ आधी घन्टा अब उड्ने बित्तिकै म त ट्याक्सी पुऱ्याएर तल झर्दैछु। च्यासे हो। ओ सन, ड्याडीले त अब यहाँ छोडेर म त तल झर्न लागेको क्या ट्याक्सीमा। त त्यहाँ रेडी भएर बस्नु त्यो उसमा है, 10 मिनटमा त्यहाँ तल झरेर बस।
कहाँ 10 मिनटमा?
है।
आधी घन्टा भने आधी घन्टा, आधी घन्टापछि झरे हुन्छ। कहाँको 10 मिनट भने ड्याडी पनि बिचरा।
10 मिनट लाग्दैन हामी तल जानु।
10 मिनट लाग्छ।
ओ गुरुजी, 10 मिनट लाग्दैन।
यहीँबाट लैदिनु ड्याडीलाई उडाएर गाडी। ए भयो, नउडाउनु, मेरो मान्छे नै हुनुहुन्छ फेरि भयो। ड्याडीको त के हुनु?
ल, स्पट चाहिँ यो हो।
हजुर दाइ, यो टिकट तपाईँसँगै हो? दाइ म जाउँ? हस् दाइ, हस्, ल thank you है त दाइ। ल कहाँबाट दाइ? उता हो र? ए यहाँबाट हेर्नुहोस् ल।
उड्दैन हावाउनेले यहाँबाट उडिसक्छ।
बवाल छ ल उड्ने स्पट चाहिँ। आमामा, धेरै माथि पो आएको छ त हामी त।
1700 meter in sea level.
यस कडा छ। सुपर डुपर एक्साइटेड छु छन त, अलिक डर पनि लागिरहेछ। तर दाइ मलाई त व्याक्स आउँछ कि जस्तो लागिरहेछ दाइ। व्याक्स उल्टी के उल्टी होइन, उल्टी के दाइ, उल्टी आउँछ जस्तो लाग्यो। अब यहाँबाट उड्ने स्पट। यस्तो बवाल छ यार।
यस मी भाइलाई
म उड्ने उड्थ्यौँ न।
चस्मा लगाउनुहुन्छ पाइन्छ, भाडामा लगाउने भए।
है चस्मा त के लाउनु हौ?
चस्मा लगाउँदाखेरि फोटो बबाल आउँछ कि माथि।
भाँडाको चस्मा त के लाउनु? ए चस्मा भन्दा पो याद आयो यार।
हेर्नुहुन्छ र चस्मा? चस्मा हेर्नुहुन्छ?
300 त धेरै बढी भयो यार। एकछिन लाउनलाई।
250मा दिन्छु ल।
एकछिन है त, खुद्रा छ भने म तिम्रो चस्मा लिन्छु, नभए गरिब मान्छेलाई अनि 350 ठडाउँछु।
मोबाइल बोकेर हिँड्नु लास्ट लास्ट। त्यो मोबाइललाई पर्दैन त अनि।
कहाँ पर्छ हौ?
के अरे 4000 पर्छ अहिले। दाइको 15 होइन?
हो।
पर्दैन त नि।
पैसै छैन।
पैसा
200मा गर है।
ल्याउनु न, 50 रुपियाँ दिनु न दाइ। ए दाइ भाइहरू यहाँ काम गर्ने हजुरलाई हेल्प हान्ने हो कि त्यही भएर।
म जस्तो गरिबलाई पैसा लिएर हुन्छ? ल यहाँ चस्मा चाहिँ भाडामा पाउँदो रहेछ। 300 भने होइन, 300 भन्यो, मैले 200 दियो। अब माइन्ड गरेँ कि गरेँ।
दिइसकेँ त।
ल ठिक छ। अब नेक्स्ट टाइम अब यहाँ भिडियो हेरेर आयो भने त अनि खतरा पाउँछ। ओए 1000को चस्मा हो यो?
पाउनु नै हजुरलाई कस्तो दामी दामी दिने हो। हेर्नु। लगाउनु कि छानी छानी आएको छानी छानी हुन्छ।
दाइ 1000को चस्मा अरे नि त यो।
ऐ किन गएको त नि उडेर?
छानी छानी रे।
ऐ किन गएको त नि उडेर त्यहाँ दुईटा कम्पनी? ऐ दुईटा कम्पनी उडेर किन गएको त? हेर्नु पुरा भ्लगर हो क्या?
होइन।
ए होइन भन्नु त।
कस्तो सम्झनाको लागि यो कस्तो सानो त भयो यार, यो त हुँदैन।
मेरो भाइ।
हजुर दाइ।
फोन हान्नु न त्यहाँ एकचोटि। जान त गएको क्या है।
हजुर भन्नु न दाइ, भन्नु।
हामीले त के भन्ने र अब? हामी त केही नि भन्दैनौँ कि त्यहाँ फोन हानेर। छैन दाइ, यता हेर्नु त। दामी देखियो।
एकछिन है।
ओ माल दाइ, ओ माल दाइ।
ल अब
माथिलाई त लाइन मात्रै चेक गर्दै हावा आउनु।
हजुर दाइ। Now all set to fly भन्न मिलेन, हेलमेट सेलमेट लाउनु पऱ्यो।
तान्ने यस्तो हावा उड्दै बसेपछि एउटा।
मजाक नगर न।
माथि तान जाऊ। जाऊ जाऊ जाऊ।
ल्यान्डिङ गरेछ भने फेरि होटलमा है।
दाइ नतर्साउनु न, कसम यार दाइ, म
न त म तिम्रो लाइन कि तिमीको लाइन होइन नि, झर्नुपर्छ।
भाइ त तपाईँसँगै अनि सेफ ल्यान्डिङ भइहाल्छ तलतिर फेरि। आकाशतिर।
तिमी पो मसँग भाउजू त फेरि। ओके, उडिसकेपछि क्लिपहरू टच गर्ने होइन?
उडिसकेपछि दाइ यो क्लिपहरू? ओके।
ओके।
ठिक छ, यसले केही हुन्न नि।
एकदम तिमी अहिले उडिसकेपछि त कम्फर्टेबलले बस्छौ।
हजुर मिजु, के भन्नुभयो? के को गाडी अझै त्यो चौतारामा देखियो होइन, 20-25 मिनट लाग्छ।
देख्यौ, सब जिपिएसदेखि लिएर सब चलाउनु पर्छ। क्याप खोल।
क्याप?
अहिले पछि हेलमेट खोलेर हानौँ ल दाजुभाइको फोटो।
ओके दाइ।
है।
क्याप चाहिँ के हो नि, कहाँ राखिदिनु त?
क्याप अहिले म राखिहाल्छु नि तिम्रो
उहाँहरू खाजा खाएर आउनुभयो माथि।
टाइट भयो? टाइट भयो?
ठिक छ, ठिक छ।
ठिक छ।
अलिअलि 1-2 घन्टा त ठिकै हुन्थ्यो, तर धेरै भयो कि। हामी नै खाँदैन 10।
के भयो? ए, वहाँबाट तलबाट गाडी आएको? आउँदै माउन्टेन ओभर हो?
त्यो अहिले हिमालय
ल, राख्यो। उहाँ माथि राख न।
उठाउनै पारेको छैन।
तान्ने हावा होला जस्तो लाग्यो।
किन त तिमीहरू आज छुट्टा छुट्टै सबै यस्तो के हो?
होइन, म त फर्स्ट फ्लाइट आएको, भाइलाई उडाउनु लागेको कम्प्लिमेन्ट्री। बिहान आएर त्यो दिल उडाएको।
बिहान आएर गइन हो नि।
खास त्यो सरङको डाँडा त त्यो होइन दाइ, के के हो ऊ त्यो?
अनि यस्तो घाममा यसरी काम गर्नुपर्छ अनि कालो हुन्न? त्यसै जहिले कालो हो कालो भनेर हैरान भयो।
हम काला हुआ तो क्या हुआ, दिलवाला है ना भन्नु।
त्यही माथि आजकल फेरि बजारमा पुरै कालो चलिरहेको छ।
अनि
थाहै छैन।
क्याप चाहिँ
क्याप खोइ क्याप?
यहाँ छ।
ए ढुक्क।
यता सेन्टरमा हाल्न पऱ्यो।
तिमीले नसिकाउ न।
दाइ, यो तपाईँकोमा झुन्डाउनु पर्ला जस्तो क्याप।
किङहरूलाई चल्लाले सिकाएर हुन्छ। किङहरूलाई चल्लाले सिकाएर हुन्छ।
सही हो, सही हो।
कुन्नी समझता नहीं है। ल, यो छोड। सानो टेकअपको भिडियो बनाइदिऊ है त्यो मोबाइलबाट है, किनकि म हावा कम छ, यसलाई क्यामेरा समात्न लाइन।
अनिललाई दुईटा भयो है।
हो, ल ल ल। अब फेरि दुईवटा भयो, यसले छोड्दा होइन बिचरा।
50 रुपियाँ दिए हुन्छ।
के चाहिँ?
ओके, ठिक छ।
न,
रेडी छौ?
या, I'm ready.
ल, म तिमीलाई केही कुराहरू भन्छु प्याराग्लाइडिङको है, दिमागमा राख्ने। टेकअपमा आज हावा कम छ हो, हावा कम भएपछि के हुन्छ, हाम्रो फ्लाइट तानेर सजिलो उड्दैन, तर हामी दौडिनुपर्छ मजाले। जबसम्म आकाशमा उडिने तबसम्म दौडिनु पऱ्यो। तिमी अगाडि हुन्छौ, म पछाडि हुन्छु हो। मैले तिमीलाई एक दुई कदम अब दौड भनेपछि दौड त दौडिने है, यस्तै तान्छ तर बस्दिनु भन के, खुट्टा बस्नु फुल पावर, घोडा दौडे जस्तै दौडिने।
ओके दाइ।
ल हर्दै नानीको मोबाइल लिएर मेरो भिडियो बनाउँछु।
हैट।
ए अँ, मनोजले जानु। ठिक छ, ठिकै।
ए, मोबाइल राखिदिनु अब।
हस् हस्।
ओके, मोबाइल पर्समा राख।
फ्याट्ट भयो भने फेरि।
फ्याट्ट भयो भने उहाँ दौडिनु पऱ्यो कि। हात माथि नगर, तल गर। रेडी छौ नि होइन? ल, ओके, 1 2 3 रन।
यो हो नि त आनन्द। ल मोबाइलले भिडियो बनाउँ दाइ, म ब्यालेन्स गर्न सक्छु।
अहिले बस, पहिले क्यामेराले बनाऊँ, क्यामेराले कहिले हो त क्यामेरा दाइ?
कडा कडा।
डर लाग्यो?
डर लाग्छ नि दाइ।
लागेन नि होइन?
छैन दाइ।
चिङ्गा हो।
झिङ्गा लाला। उलाला उलाला तु है मेरी फ्यान्टासी। उल्टी चाहिँ होला जस्तो पो भयो दाइ।
के भाउ?
रिङ्गटा चाहिँ लाग्यो।
कहाँ लाग्यो? मजा गर्ने कि मेरो भाइले फेरि आम्मा। अनि
त्यहाँ हेर्नु न चिल यार। अब चाहिँ मोबाइल झिकौँ दाइ, बिस्तारै मोबाइल झिकौँ।
अँ भिडियो पनि भइरहेछ नि।
भइरहेछ। उल्लाला उल्लाला। कस्तो उल्टी आउनु लाग्यो दाइ, उल्टी आउनु लाग्यो।
साँच्चै हो? नभन है, त्यस्तो गर्नु पाएन, त्यस्तो हुन्न मान्छे,
कसम दाइ
त्यस्तो नभन मेरो प्यारी। उता उता टाउको निकालेर गर। अहिले खोइ उयो त यहाँबाट टाउको मोबाइल राख पल्टिएर, मोबाइल पल्टिएर यहाँबाट टाउको निकाल्ने, मोबाइल पल्टिएर आएन,
उल्टी आउनु लाग्यो।
उल्टी आउनु लाग्यो रे भाइलाई। यहाँ टाउको हाल, हेलमेट लाउनुपर्छ, नअलिकन हो।
उल्टी आयो कसम दाइ।
सिधा उल्टी आयो भाइलाई,
उल्टी आयो कसम दाइ।
सिधा उल्टी आयो भाइलाई। भाइले पुरै दिइरहेको त दादाको टुक्रा होइन क्या फेरि। यो प्यारोले
यस।
ल एकछिन कन्ट्रोल गर्दा भाउ। यहाँ अब यसो सिस्टममा
बिल्ला भयो दाइ, बिल्ला।
कहाँ बिल्ला हुन्छ? उल्टी भनेको त नर्मल चलाउने हुन्छ। ए भाइले पुरै दिइरहेको छ, दादा होइन है फेरि। यो प्यारोले।
यस, डेन्जर हान्थ्यो त है मैले। बिल्ला बिल्ला भयो बिल्ला।
पुरै निक्ल्यो पुरै।
हस् हस्।
दादाले यहाँ बडी सिप दिन गाह्रो भयो।
म यतिकै बस्दा ठिक छ नि दाइ?
अब यता आऊ, के भन्नु अब त।
एकछिन एकछिन, अझ अलिकति फालिदिन्छु। Now all fine. म आउँदै। सुत्दिनँ म।
आनन्दले पुरै निदाऊ मेरो भाइ। Sleeping in the sky, fly like a bird, you know?
Yeah. अलिकति व्याक्स हानेको अवस्था। तर मैले गल्ती गरेछु नि दाइ।
किन?
खाना खाए भए यस्तो हुन्न थियो कि।
अहिले चाहिँ खाना नखाए अहिले खाना खाए भए कहाँ हुन्छ?
खाना खाएर उडौँ गाइज, खाना खाएर। खाना नखाइकन उल्टी आउँछ भनेर उड्यो, खाना खाएन भने चाहिँ उल्टी झन् आउँदो रहेछ। एकछिन सुत्छु अब म। एकछिन सुत्छु।
भाइको अवस्था हेर न, भ्लगरको अवस्था। ओहो, भाइको अवस्था हेर न, भ्लगरको अवस्था। बाबु, तिमी क्यामेरामा छौ है, बिचरा है। अब तिम्रो भमिट त अझ निकाल्न छ नि बाबु। आज पेट पुरै सफा गर्छ भाइले आकाशमा। आकाशमा पुरै पेट सफा गर्छ भाइले, सफा गर्छ। ओ, भाइले त पुरै छ्यारा सुत्यो त, ओहो।
Now all fine. म आउँदै। कसम डेन्जर हान्थेँ त मैले।
ल, हात यताबाट हाल। मोबाइलले बनाऊ। अहिले क्यामेरा नखिचौँ।
कस्तो उल्टी आयो क्या मलाई। उड्दैछौँ हामी आकाशमा। यसमा यस्तो भयो भने चाहिँ मैले झन् बन्जी त सक्दैन दाइ।
है।
मेरो भाइ अहिले अलि सिकिस्तै भएको अवस्था। उहाँ चाहिँ पुरै बलियो मान्छे, तर यहाँ आएर के भयो अब वाक्स दिनुभयो उहाँले फेरि पुरै मिठो वाक्स।
व्याक्स
दाजुभाइ पुरै आकाशमा चिल हानौँ ल भनेको भाइले अलि अर्कै फिल हानिदिएर मलाई नै टनामा बनायो नि।
पाउन म फेरि हान्छु ल।
ओके ल फेरि वान सेकेन्ड भाइले होइन ए मेरो भाइ प्लिज न, ए भमिट कहाँ हो भाइको अवस्था पुरै ए यत्रो भगत यस्तो अवस्था। अझै उता गएर अब दाजुभाइको एउटा रमाइलो काम त बाँकी नै छ। अब के हुन्न, समात दुइटा हातले आऊ भित्र आऊ, समात दुइटा हातले अगाडि समात।
No.
1 2 3 go, happy go मेरो प्यारो।
कसम दाइ मरेँ म। Fly like a bird! Yes!
Yes, come on, customer.
I don't care about wax!
Yeah. खुट्टा माथि हुने ल्यान्डिङमा, खुट्टा माथि मैले 1 2 3 भनेपछि स्ट्यान्ड भनेपछि स्ट्यान्ड हुने बाबु है। Okay.
Now we are landing.
Yeah, maybe like 4 second.
Yeah.
Yellow baby.
We are landing in 9,
Yes. Yes, my brother. We are landing now.
8, 7, 6, 5, 4, 3, 2, 1.
7, 6, 5, 4, 3, go. Happy go. खुट्टा माथि, खुट्टा माथि, खुट्टा माथि।
Here we go! Land.
Stand, stand.
Yes!
Yes.
Yes!
Come on.
Yes! We made it, but अलिकति wax हालेको अवस्था दाइ म कसम।
अलिकति ल ल्याऊ। How's your flight, brother?
It was a fantastic, but little bit wax हान्नु परिहाल्यो।
Yeah. पर्यो नि।
Yeah. Wax नहान्यो भए त रमाइलो, एकदम रमाइलो हुन्थ्यो, तर बिचमा wax हान्थ्यो। But it was fantastic दाइ।
है वाक्सले अलि।
Thank you मेरो दाइ।
Yeah, please. You welcome, my brother.
All credit goes to मेरो अनिल दाइ अनि मेरो प्रदीप दाइ, AKA computer दाइ, सोनाम दाइ, दिलीप दाइ। Thanks to everyone. Wax त नमिठो हान्थ्यो दाइ यार कसम। बट एनिवेज एकदम इन्जोय गरेँ मैले।
म खबुती जान्छु भनेको यता अड्किएँ के, यता अड्किएँ, उता दाजुभाइले हाल्न लागेको त अनि कहाँ रमाइलो भेट्दैन हाइटै।
Now it's time to go back to the hotel.
अनि भाइ फेरि पुरै भमिट दिन थाल्यो, अनि यता कोल्टी त अनि म उतातिर त ध्यानै भएन, नत्र हानिदिन्थेँ मैले उता।
Thank you दाइ।
Okay, welcome my brother. खै हुहु या ल अब फ्रेस हुने एकछिन, रिफ्रेस।
अब चाहिँ पोखरा आउँदा चाहिँ मेरो दाइलाई सम्झिनु पऱ्यो। फ्रेस हुन म ढलिदिन्छु दाइ,
ल एकछिन यहाँ ढल होइन, अनि ढले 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 हुन्छ है।
रिन भयो।
ल त्यो छोडिदियो, खै त्यहीँ छ हो, त्यहाँ मोबाइल छ, मोबाइल निकाल्यो।
त्यो छोडिदिउँ,
ओके, now you refresh. त्यहाँ एकछिन रेस्ट गर।
एकछिन सुतिदिन्छु। डेन्जर wax हाने यार। But it was fantastic, to be honest. First time experience गरेको, युज टु भएन, तर खाना चाहिँ खानुपर्ने रहेछ, यो कुरा चाहिँ बुझ्यो। खाली पेटमा भरे wax हान्छ भन्ने डरले खाना नखाएको झन्। Thanks to my respected brothers all the way from Pokhara. Yeah.
Time to go back. अब चाहिँ हामी जाँदैछौँ
यो मन्दिर जस्तो त्यो क्लाउड देख्यौ नि, मन्दिर जस्तो कि डाँडाको पछाडि त्यो क्लाउडभन्दा उतापट्टि क्लाउड छ नि।
ब्याक टु होटल। ड्याडी धेरै धन्यवाद है तपाईँलाई,
एकदमै।
ओके मेरो भाइ, ओके ओके, भिडियो छ नि त दिदी छ नि।
मेरो अनिल दाईलाई, मेरो दिदीलाई पनि धन्यवाद। मेरो दिदी उठ्नुपर्ने ठाउँमा म उडियो, माइन्ड नगर्नु। अब चाहिँ हाम्रो दाईलाई पनि धेरै धन्यवाद।
उहाँ त जहिले उडे नै पायो नि। अब
तपाईँकोबाट त्यो क्लिप चाहिँ हाल्नु पऱ्यो दिदी।
ए क्लिप अहिले हालौँ न बाबु त्यहाँ।
एक घन्टा गाडीमा सुत्यो।
है एक घन्टामा गाडीमा सुत्यो बाबु, अनि उनले गर्दा हामी 1.5 घन्टा गाडीमा बस्यौँ। उहाँ उठ्नुभयो अनि तब बल्ल हामी फर्क्यौँ। प्याराग्लाइडिङमा चिङ्गा आउनुभएको छ उहाँ।
ड्याडीलाई के भन्नु छ?
ड्याडी भनिदिन्छ
तपाईँलाई कस्तो बोर भयो क्या त?
मलाई भएन बाबु।
म त धोबी भएछ हामी यहाँ।
ड्याडीमा त धोबी खाएर अनि
यहीँ रोकिदिनु दाइ।
ओके बस होटल त देखेको छ नि यहाँबाट त त्यहीँ हो है।
हस्
ल अहिले भेटौँ न।
हस् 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 दाइ, thank you दाइ।
ओके बाई, अब टेक अ रेस्ट है, अनि ल सावर लिऊ, फ्रेस भौ।
हस् दिदी, दाइ धन्यवाद है त। हस्, अब फ्रेस भएर अब हिरो भएर निस्किनु दाइ म। हस् बाबाई दाइ, ल बिस्तारै जानु है त।
ल बाई।
अब सुतिन्छ। हालत। अब प्याराग्लाइडिङ हानेर आयो, धोबी सुतेछ, उल्टी सुल्टी हान्यो। अब चाहिँ फेवा लेकतिर हाम्रो गिदे दाईको चाहिँ बोटिङ हान्नु जानु पऱ्यो एकछिन। अब त्यहाँ गइन्छ, बोटिङ हानिन्छ आनन्दले फेवा तालको बिचतिर बसेर ट्याक्क होइन। सो त्यही नै हो राइट। अब गइन्छ होला एकछिनमा। पोखरा आएर फाइनली यहाँ मेरो बोससँग भेट भयो यहाँ। अब बोटिङ जानु पर्ला है। लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु यो बोटवाला चाहिँ, एकदम रमाइलो हुँदो रहेछ। सो पोखरा बसाइ चाहिँ रमाइलो हुँदैछ, झन् यहाँको चाहिँ नाइट लाइफ चाहिँ झन् एकदम रमाइलो हुन्छ। सो भरे चाहिँ हामी यतातिर उतातिर यसो ह्याङआउट हान्नुपर्ने हुन्छ। So this is Pokhara guys, रमाइलो एकदम बबाल छ है गाइज। यहाँ आयो भने चाहिँ हाम्रो दाइहरूलाई कन्ट्याक्ट गऱ्यो भने चाहिँ जे होस् मिलाइदिन्छ हामीलाई चाहिँ यो अफरमा है। अब भिडियो मात्र होइन, एकछिन रमाइलो नि गर्नु पऱ्यो। सो ओके, अब एकछिनमा भेटौँला ट्याक्क। अब यहाँ उतातिर जान्छु अब म, उतातिर मन्दिरतिर। कहाँ हो मन्दिरै? Okay, let's go. त्यहाँ हुँदैछ सनसेट, यहाँ हुँदैछ हाम्रो बोटिङ। खास यसको यो नाम चाहिँ खास के हो त यो? होइन फेवाताल भन्दा यो बोटिङको चाहिँ के खास नाम? बवाल छ तर पाउनु है। ल म त धेरै पो गएँ त। कडा छ ल कडा।
राइट।
लाइफ ज्याकेट लाउनु, जाँदा आनन्दले थाक्दै थाक्दैन कि तपाईँ।
हेलो दिलीप दाई, कस्तो हुँदैछ तपाईँलाई? एकदम बवाल है। तपाईँलाई कस्तो हुँदैछ दाई?
ए भगवान।
आइज यता।
आमे आम। यस्तो बवाल छ गाइज। अब यहाँ आनन्दले सुतिन्छ। दाइहरू चाहिँ उता उता पुग्नु। अब चाहिँ दाइहरूले यता माथि कहाँ दाइहरूकै रेस्टुरेन्ट जाने भन्नुभएको छ। सो अब चाहिँ यो बोटिङ छोडेर चाहिँ अब हामी चाहिँ एकछिन खाजा खान जान्छौँ। त्यसपछि हामी पोखराको नाइट लाइफ त इन्जोय गर्ने भनेर छँदैछ। Alright, let's go there.
उयो पनि खिच्नु है।
कस्तो भयो बोटिङ त?
हेलो। पोखरा आउनुभयो भने तपाईँ Phewa Water Sports and Adventure Private लिमिटेडलाई चाहिँ सम्झिनु होला। यहाँ छ यो ठाउँमा बोट खिच्न सक्नुहुन्छ है। पर आवर 500 रुपिस छ, तर यदि तपाईँले मेरो नाम लिनुभयो भने, सोनम नाम लियो भने तपाईँलाई 400 रुपिससम्म हुन्छ पर आवर।
एकदम सही होला।
यता हेर्नुहोस्, यता हेर्नुहोस्।
अलि यताबाट देखाउनु।
यो चाहिँ मेरो दोस्तीको, यहाँ चाहिँ आएर रमाइलो गर्न सक्नुहुन्छ तपाईँले। मेरो नाम लियो भने डिस्काउन्ट।
ल यस्तै छ पोखराको इभिनिङ लाइफ, बोटिङ। ल जाउँ। अब चाहिँ होटल जानु पऱ्यो, रिङ्गट लाग्यो मलाई।
तपाईँ यहाँबाट बस्नु, यहाँ पनि बस्छ।
म त अफरोडबाट त पछाडि बसेको हुन्छ कुनै। होइन?
कहाँ जाने चाहिँ कहाँ हामी?
कहाँ लान्छौँ अब खोलीहरूले।
सम्झिनु पऱ्यो नि त होइन?
ट्याक्क अब हामी चाहिँ खाना खानको लागि चाहिँ बाहिर जानु लाग्यो।
मेरै होला।
So we are staying here.
भरे होला।
ल जाउँ जाउँ। हामी जाने चाहिँ कहाँ दाइ?
हामी त्यति होइन।
त्यो अघिको भाइ आउँदैछ।
चलो ल जाउँ।
नुमाइसक्यो।
ल भात ल्याएपछि भात खाएर।
अहिले जाने लिएर सुरु।